तपाईहरू अहिले हेर्दै हुनुहुन्छ समाचारपार्टी.com। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला। साथमा छेउमा रहेको बेल आइकन क्लिक गरी अलमा क्लिक गर्नुहोस् अनि नोटिफिकेसन इनेबल गर्नुहोला।
दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपार्टी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौँ। आज मिति विक्रम सम्वत 2077 साल असोजको 11 गते भइसकेको छ। सदाको झैं आजका मुख्य मुख्य समाचार लिएर हामी उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव आउनुहोस्, आजका मुख्य समाचार सुरु गरौँ। कोरोना अपडेटबाट पछिल्लो 24 घण्टामा 1207 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 10,019 नमुना परीक्षण गर्दा 411 महिला र 796 पुरुषमा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 71,341 पुगेको छ। उनीहरूमध्ये 467 जनाको मृत्यु भएको छ भने 53,013 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मात्र 1147 जना संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा मात्र 724 जना संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँका 583, ललितपुरका 78 र भक्तपुरका 63 जना रहेका छन्। यस्तै मोरङका 78 जना, रूपन्देहीका 73, बाँकेका 30, दाङका 28, पर्साका 24, सुनसरीका 23, काभ्रे र मकवानपुरका 17-17 जना, सिन्धुली र डोटीका 15-15 जना, अछामका 13, चितवनका 12, सप्तरीका 11, कास्की र नवलपरासीका 10-10 तथा झापा, धादिङ, रामेछाप र बर्दियाका 7-7 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। रौतहट र रोल्पाका 6-6 जना, गुल्मी, प्युठान र दार्चुलाका 5-5 जना, धनुषा, बारा, सर्लाही, सिन्धुपाल्चोक, तनहुँ र स्याङ्जाका 4-4 जना, गोर्खा, कपिलवस्तु र पाल्पाका 3-3 जना, भोजपुर, नुवाकोट, अर्घखाँची र बझाङका 2-2 जना तथा उदयपुर, सोलुखुम्बु, महोत्तरी, सिराहा, दोलखा, नवलपुर, लमजुङ, बागलुङ, सल्यान र कञ्चनपुर, बैतडीका 1-1 जनामा पनि संक्रमण देखिएको जनाइएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले कोभिड-19 को जोखिम कायमै रहेकाले केही समय विद्यालय खोल्नभन्दा वैकल्पिक सिकाइ प्रणालीलाई प्राथमिकता दिन आग्रह गर्नुभएको छ। शिक्षा पत्रकार समाजले आयोजना गरेको वैकल्पिक सिकाइको कार्यान्वयनमा सञ्चार माध्यमको भूमिका विषयक भर्चुअल कार्यक्रममा मन्त्री पोखरेलले शिक्षालयमा संक्रमण देखिएमा त्यसलाई नियन्त्रण गर्न कठिनाई हुने भएकाले हाललाई सूचना, संचार तथा प्रविधिको प्रयोगमा आधारित वैकल्पिक प्रणालीमा जोड दिन आग्रह गर्नुभयो। मन्त्री पोखरेलले न्यूनतम सिकाइको सुनिश्चितताका लागि सरकारले आकस्मिक कार्ययोजना ल्याई यही असोजको पहिलो साताबाट कार्यान्वयन सुरु गरिसकेकाले सबै स्थानीय तहका सम्बन्धित विद्यालयमा शिक्षकहरूलाई अनिवार्य पुग्न निर्देशन गरिएको बताउनुभयो। उहाँले शिक्षक, अभिभावक र विद्यार्थीको सम्पर्क स्थापितका लागि सामुदायिक विद्यालयमा निशुल्क र निजी विद्यालयमा सहुलियत रूपमा क्लोज युनिट ग्रुप CUG मा आबद्ध गराई संचार सहायता बढाइएको बताउनुभयो। कतिपय जिल्लाका विद्यालयले अहिले सामाजिक दूरी कायम गरी प्रत्यक्ष सिकाइ पनि आरम्भ गरिरहेका छन्। सञ्चारविद डाक्टर निर्मल मणि अधिकारीले विपन्न र गरिब विद्यार्थीका लागि निशुल्क रूपमा उच्च गतिको इन्टरनेट र डाटा उपलब्ध गराउन आग्रह गर्दै मिडिया साक्षरतालाई प्रभावकारी नबनाइए वैकल्पिक सिकाइ प्रणाली सफल नहुने बताउनुभयो। उहाँले सूचना, संचार तथा प्रविधि र आम संचारको सदुपयोगका लागि रणनीति तर्जुमा गर्न सुझाव दिनुभयो। आसमान नेपालका कार्यकारी निर्देशक नोबल किशोर यादवले प्रदेश नम्बर 2 मा गरिएको पछिल्लो अध्ययनले 51% बालबालिका वैकल्पिक सिकाइको पहुँचमा पाइएकाले संचार माध्यमको भूमिका बढाएर पहुँच वृद्धि गर्नुपर्ने बताउनुभयो। पहुँच वृद्धि हुँदै गए पनि सिकाइको स्तर 20% को हाराहारीमा रहेको अध्ययनले देखाएको छ। उहाँले आसमान नेपालले समुदाय तहमा युवाहरूलाई स्वयंसेवी परिचालन गरेर करिब 10,000 बालबालिकालाई स्वअध्ययन सामग्री वितरण गरिएको जानकारी दिनुभयो। समाजका अध्यक्ष प्रकाश सिलवालले संचारको एउटा धर्म शिक्षा पनि भएकाले वैकल्पिक सिकाइलाई प्रभावकारी बनाउन सूचना र सचेतनामूलक भूमिकाका लागि प्रदेश र जिल्लागत बहस गरिने बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध प्रदर्शनमा उत्रिएकाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। माइतीघर मण्डलामा मध्याह्न भेला भएर प्रदर्शन गरेका युवाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। प्रदर्शनकारीले बोकेको प्रधानमन्त्री ओलीको तस्बिर अंकित पोस्टरमा सच्चा ओली सडकमा, नक्कली ओली बालुवाटारमा लेखिएको थियो। प्रदर्शनमा उत्रिएकाहरू डाक्टर गोविन्द केसीका समर्थकहरू हुन्। डाक्टर केसीका माग सम्बोधन गर्न सरकारलाई दबाब दिने उद्देश्यले प्रदर्शन गरिएको उनीहरूको भनाइरहेको छ।
दर्शक महानुभाव, नेपाल र चीन बीचको 13 नम्बर सीमा स्तम्भ निरीक्षणका लागि नेपाली टोली सीमा क्षेत्रमा पुगेको छ। मुगुका सहायक प्रमुख जिल्ला अधिकारी केशव गेवालीको नेतृत्वमा 14 सदस्यीय निरीक्षण टोली खटिएको प्रमुख जिल्ला अधिकारी कृष्ण कुमार निरौलाले जानकारी दिनुभयो। उहाँका अनुसार निरीक्षण टोलीमा सशस्त्र प्रहरी बलका सुरक्षाकर्मी र मुगुम कर्मारुङ गाउँपालिकाका अध्यक्ष लगायतका छन्। सीमा क्षेत्र जिल्ला सदरमुकाम गमगढीबाट 4 दिनको पैदल दूरीमा छ। सीमा स्तम्भको अवस्था बुझेर आवश्यक परे मर्मत सम्भार र बीओपी स्थापनाका लागि उपयुक्त स्थान छनौटका लागि टोली खटिएको हो। प्रमुख जिल्लाधिकारी निरौलाले भन्नुभएको छ, चिसोका कारण दशैं अघि जान नसकिने भएकाले दशैं पछि जान नसकिने भएकाले अहिले नै नियमित निरीक्षणका लागि पठाएका हौं, उहाँको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। पाल्पाको रम्बा गाउँपालिका 2 बेलौजाकमा बिहिबार बिहान पहिरोले घर पुरिँदा बेपत्ता भएका 5 जनाको शव भेटिएको छ। गैराती थप 2 जनाको शव भेटिएको हो। शुक्रबार दिउँसो 3 जनाको शव भेटिएको थियो। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी मदन गिरीका अनुसार गैराती घरमुली 60 वर्षीय हुमबहादुर गाहा र उनकी श्रीमती 50 वर्षीय हुमिसरा गाहाको शव भेटिएको छ। शुक्रबार दिउँसो कृष्णमाया गाहा, लक्ष्मी गाहा र खुसीसरा आलीको शव भेटिएको थियो। वर्षाका कारण बिहिबार खोजी कार्य हुन सकेको थिएन। शुक्रबार बिहानैदेखि नै नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना र स्थानीयवासी खोजी कार्यमा खटिएका थिए। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। लगातार वर्षा भएपछि मकवानपुरको कुलेखानी जलविद्युत आयोजनाको इन्द्र सरोवर जलाशयमा पानीको सतह बढिरहेको छ। पानीको सतह हाल 1525.29 मिटर माथि पुगेको छ। जलाधार क्षेत्रमा भारी पानी परेपछि एकै दिनमा नै पानीको सतह 1 मिटर 29 सेन्टिमिटर बढेको कुलेखानी आयोजनाका प्रमुख धीरेन्द्र चौधरीले जानकारी दिनुभयो। साउनमा आयोजना धेरै समय चलाएकाले घटेको पानीको सतह असोज 1 गतेदेखि नै बढ्न थालेको हो। गत वर्ष असोजमा जलाशयमा पानीको सतह 1527.70 मिटर पुगेको थियो। जलाशयमा 1530 मिटरको सतहमा पानी भर्न सकिन्छ। मकवानपुर उत्तरी क्षेत्र स्थित देशकै पावर ब्याकअपको रूपमा परिचित कुलेखानी जलविद्युत आयोजनाको इन्द्र सरोवर तालमा मंगलबारदेखि भारी वर्षा भएका कारण पानीको सतह बढेको कुलेखानी जलविद्युत प्रथम एका आयोजना प्रमुख चौधरीले बताउनुभयो। गत शनिबार दिउँसो 4 बजे 1518.54 मिटर रहेको इन्द्र सरोवर जलाशयमा पानीको सतह बढेर हाल 1524 मिटर पुगेको उहाँले बताउनुभयो। कुलेखानी जलाशयमा 1530 मिटरसम्म पानी भर्न सकिन्छ। कुलेखानी ड्याममा 1527 मिटरसम्म पानीको सतह पुग्ने बित्तिकै कुलेखानीका ढोकाहरू खोलिने उहाँले बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। कोभिड-19 को विश्वव्यापी संक्रमणबाट उत्पन्न असहज परिस्थितिले विदेशमा अप्ठ्यारोमा परेका 76,967 नेपाली स्वदेश आएका छन्। कोभिड-19 संकट व्यवस्थापन सञ्चालन केन्द्र CCMC का अनुसार बिहिबारसम्म जहाज मार्फत 32 मुलुकबाट उक्त संख्यामा नागरिकहरू नेपाल फर्किएका हुन्। मुलुक फर्किनेमा सबैभन्दा बढी संयुक्त अरब इमिरेट्सबाट 22,214 छन् भने सबैभन्दा कम श्रीलङ्काबाट 5 जना रहेका छन्। उनीहरू अधिकांश रोजगारीका लागि गएका हुन्। केन्द्रका अनुसार हालसम्म कतारबाट 10,306, कुवैतबाट 8,335, मलेसियाबाट 11,352, साउदी अरेबियाबाट 11,819, दक्षिण कोरियाबाट 1,447, बहराइनबाट 1,274, ओमनबाट 1,150 र अस्ट्रेलियाबाट 1,091 र टर्कीबाट 936 रहेका छन्। स्वदेश फर्कनेमा प्रदेश नम्बर 1 मा 14,546, प्रदेश नम्बर 2 का 11,909, बागमती प्रदेशका 18,247, गण्डकी प्रदेशका 8,973, प्रदेश नम्बर 5 का 11,450, कर्णाली प्रदेशका 1,518 र सुदूरपश्चिम प्रदेशका 1,737 रहेको केन्द्रले जनाएको छ। फर्कने मध्ये 8,497 जनाको भने प्रदेश विवरण प्राप्त नभएको जनाइएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। शान्ति स्थापनार्थ कंगोमा खटिएको नेपाली सैनिकमाथि अधिकृतहरूबाट भएको कुटपिटबारे नेपाली सेनाले छानबिन थालेको छ। सैनिक आचार संहिता र मर्यादा विपरीत भएको यो घटनामा संलग्न सबै जवान र अधिकृतहरूमाथि कोर्ट अफ इन्क्वायरी सुरु भएको जंगी अड्डाले जनाएको छ। कंगोमै रहेका सिनियर मेजरको नेतृत्वमा छानबिन सुरु भएको हो। स्रोतका अनुसार यो घटना बिहिबार रातिको हो। सैनिक अधिकृतहरू इन्द्र थापा, सुभाष मगाई र योगेन्द्र धितालले सैनिक जवान नवराज माझीलाई कुटपिट गरेका थिए। हल्ला गरिरहेको समूहलाई शान्त रहन भन्दा पनि नमानेकाले कुटपिट गरेको उनीहरूको दावी छ। जवानहरूले भने पदार्थ सेवन गरेर आफूहरूमाथि कुटपिट गरेको बताएका छन्। प्रारम्भिक अध्ययनका क्रममा दुवै पक्षबाट सैनिक आचार संहिता उल्लङ्घन भएको देखिएको सैनिक स्रोतले बताएको छ। छानबिनपछि कसको दोष के हो र सैनिक ऐन अनुसार कस्तो कारवाही गर्ने भन्ने थाहा हुने जंगी अड्डा स्रोतले जनाएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को एउटा समाचार छ युक्रेनको। युक्रेनमा एक सैन्य विमान दुर्घटना हुँदा 22 जनाको मृत्यु भएको छ। खार्किभ एयरफोर्स विश्वविद्यालयका प्रशिक्षार्थी विद्यार्थी सवार विमान अवतरणको क्रममा युक्रेनको पूर्वी सहर खार्किभमा दुर्घटनामा परेको हो। मृतक अधिकांश वायुसेनाका प्रशिक्षार्थी जवान रहेको युक्रेनका अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। रुसी आपतकालीन मन्त्रालयका अधिकारीले विमानमा 28 जना रहेको बताएका छन्। दुर्घटनामा 2 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। बेपत्ता 4 जनाको खोजी भइरहेको स्थानीय अधिकारीले बताएका छन्। दुर्घटनापछि विमानमा आगो लागेको थियो। विमान दुर्घटनाको कारण भने खुल्न सकेको छैन। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार हामीले प्रस्तुत गर्यौं। कस्तो लाग्यो आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिक आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला दर्शक महानुभाव। अनि पल पलका न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। अहिलेका लागि मलाई बिदा दिनुहोस्। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।